सानो बालकलाई रानीले बोलाउनुभयो। सानो बालक आयो, जय श्री राम, प्रणाम। बाबु तिमी को हौ? म भृगु ऋषिको पुत्र च्यवन हुँ। मेरो बाबाको कुटिया छेउमै छ। बाबालाई सन्ध्या कर्म गर्न अनि आमालाई भोजन बनाउन जलको आवश्यकता पर्यो, त्यसैले जल लिन नदीमा आएको। तिमी च्यवन मुनिका पुत्र हौ? बडा खुसी लाग्यो। यतिकैमा मन्त्रीहरू पनि आए। रानीले पनि पुरै आफ्नो वृत्तान्त बताइन्। आनन्दको राज्य थियो, बडा सुख थियो, प्रजाहरू पछि लागेर रोइरहेका थिए। सबै राज्य सुख छोडेर आयौँ। मेरो पतिको शरीरबाट दुर्गन्ध आउँछ, कुष्ठ रोग भएको छ, गनाउँछ शरीर। च्यवन मुनिले भन्नुभयो, म मेरो पिताजीलाई अवश्य निवेदन गर्नेछु। च्यवन मुनि जल लिएर आफ्नो आश्रममा पुग्नुभयो। आश्रममा पुगेर पिताजीलाई निवेदन गर्नुभयो, पिताजी आज जल लिन गएको बेलामा एकजना राजा आफ्नी पत्नी सहित दुई मन्त्री सहित आउनुभएको छ। उहाँ यस्तो यस्तो प्रकारले दुखी हुनुहुन्छ। सबै वृत्तान्त सुनाएपछि च्यवन मुनिलाई भृगु ऋषिले आज्ञा दिनुभयो, बाबु आश्रममा बोलाएर लिएर आऊ। अतिथि सत्कार भन्दा ठुलो गृहस्थको अर्को धर्म छैन। च्यवन मुनि दौडिँदै जानुभयो, प्रणाम राजा, मेरो पिताजीले हजुरलाई बोलाइबक्सनु भएको छ। राजा, राजपत्नी, दुईटा मन्त्रीहरू ऋषिको आश्रममा आए। खरले छाएको सुन्दर कटेरो छ। सुन्दर कुटियामा ऋषि गणेशको ध्यानमा मग्न हुनुहुन्छ, श्री गणेशको पूजामा मग्न हुनुहुन्छ। भृगु ऋषिले महाराज स्वागत गर्नुभयो राजालाई अनि हात पाउ धोएर भोजन चकार्नुभयो। राजाले भोजन गरे। त्यसपछि भने, महाराज मेरो कष्ट कसरी निवृत्त हुन्छ? भार्गव मुनिले भन्नुभयो, राजन तिमी त थकित छौ होला, आज विश्राम गर, भोलि बिहान यहाँ पाल्नु म भन्छु, आज मलाई पनि सन्ध्यावन्दन गर्न छ। राजा सोमकान्त आराम गर्न गए। भृगु मुनि गणेशजीको ध्यानमा निरत भएर आराम गर्नुभयो। भोलिपल्ट बिहान प्रातःकाल राजा सोमकान्त आए। आएर भृगु मुनिलाई प्रणाम गरे, गुरुदेव कृपा गरी बक्स्योस्, मेरो शरीरमा यति कुष्ठीहरू, यति दागहरू, यस्तो गन्धहरू कहाँबाट आयो, किन आयो र कसरी कल्याण हुन्छ? भृगु मुनिले महाराज थोरै हातमा जल दिनुभयो। गणेश मन्त्रले अभिमन्त्रित गरेर त्यो जल राजाको शरीरमा छिटा लगाउनुभयो। राजालाई पीडा कम भयो। भृगु मुनिले सुन्दर आसन दिनुभयो, सोमकान्त यहाँ बस। सोमकान्त हात जोडेर बसे। सोमकान्त, पूर्व जन्ममा तिमी एकजना वैश्य व्यापारीको पुत्र थियो, नाम थियो कामान्त। पिताले सुन्दर घर हेरेर आफ्नै लेभलको, आफ्नै लायकको परिवारमा तिम्रो विवाह गरे। तिम्रो गृहस्थी बढिया चलिरहेको थियो, तर तिमीले जुवा तास खेल्ने, वेश्याहरूको गमन गर्ने गरेर पिताले कमाएको पुरै सम्पत्ति सक्यौ पूर्व जन्ममा। अनि त्यसपछि तिम्री दुलही छोराछोरीलाई लिएर माइत गई, पिता कहाँ गएर बसिन्। पिताको सम्पत्ति सकियो, तिमीले बाहिर चोरी गर्न लाग्यौ। बाहिर चोरी गरेर जीवनयापन गर्यौ, वनमा महल बनायौ, ठुलो डाकु भयौ तिमी। सुन्दर महल बनायौ, पत्नीलाई माइतबाट फर्काएर लिएर आयौ, सुन्दर महलमा बस्न लाग्यौ। खुब एक दिन त महाराज एकजना ब्राह्मणलाई मार्यौ तिमीले। तिमीलाई ब्रह्महत्याको पाप छ। राधे राधे। आमाहरू एकपटक जोडले भनौँ त, राधे राधे। बाबाहरूले भन्नुभयो हामीलाई त भन्नुभएको छैन, हामी किन बोल्ने भनेर। श्री राधे। आवाज आएन हजुर। श्री राधे। त्यो महलमा सबै सुख थिए। बुढेसकाल लाग्यो, बुढेसकाल लागेपछि एउटा ब्राह्मणले तिमीलाई भने, बाबु तिमीले धेरै पाप गर्यौ, अब सम्पत्ति ब्राह्मणहरूलाई बाँडिदेऊ, यो सम्पत्ति साधुहरूलाई बाँडिदेऊ, दान गर, पुण्य गर। तिमीले हजारौं सन्तहरूलाई निमन्त्रणा दियौ, सबै सन्तहरू आए डरले, तिमीले हात जोडेर दान लिन आग्रह गर्यौ, कुनै पनि साधुले दान लिएनन्, कुनै पनि ब्राह्मणले दान लिएनन्। शास्त्रले ब्राह्मणलाई पनि दान लिने मर्यादा बताएको छ महाराज। कहाँको अन्न खानु, कहाँको नखानु, कहाँको दान लिनु, कहाँको नलिनु। आचार्य गुरुवर्गहरूले जहाँ पाए त्यहीँबाट दान लिनु हुँदैन महाराज। त्यो दानको दोष लाग्छ ब्राह्मणलाई पनि। अरे त्यो अन्न कस्तो धनबाट आएको हो, पापबाट आएको हो कि पुण्यबाट आएको हो? यदि पापबाट आएको अन्न छ भने मन खराब गर्छ, भजन गर्न मन लाग्दैन महाराज, मन पंछी भएर बाहिर बाहिर दौड्छ। जस्तो अन्न खाइन्छ त्यस्तै मन हुन्छ, जस्तो पानी पिइन्छ त्यस्तै बोली हुन्छ। जैसा खावे अन्न वैसा रहे मन, और जैसी पीवे पानी वैसी रही बानी। अन्नको प्रभाव हुन्छ मनमा, मनबाट बुद्धिसम्म पुग्छ, बुद्धिबाट पुरै सम्पूर्ण शरीर अनि हाम्रो नित्य क्रियामा त्यो लागू हुन्छ। त्यसैले ब्राह्मणले साधुले पापको अन्न ग्रहण गर्दैनन्। ब्राह्मणलाई साधुलाई शास्त्रले निषेधित गरेको छ क्षेत्रहरू, कहाँबाट तिमीले लिन सक्छौ, कहाँबाट सक्दैनौ। महाराज ब्राह्मणहरूले दान लिन्नौ भने, साधुहरूले दान लिन्नौ भने बडा दुखी भयो, कति पाप गरेछु, पैसा दिँदा लिने मान्छे कोही छैन। स्वामी विवेकानन्दजी महाराजले भन्नुहुन्थ्यो, यदि कुनै व्यक्तिले तिमीसँग 1 रुपियाँ भिख लिन्छ भने तिमीले उसप्रति आभार प्रकट गर्नु, उसले तिमीलाई सत्कर्म गर्ने अवसर दिँदैछ। बुझ्नुभयो? उसले हजुरलाई सत्कर्म गर्ने अवसर प्रदान गर्दैछ। हजुरले 10-5 रुपियाँ दिएर लिने भिखारीले हजुरहरूमाथि कृपा गर्दैछ। हजुरले कहिल्यै आफ्ना आफन्तलाई भन्नुहोस् त ल बाउ, यो 2 रुपियाँ राख, मलाई धर्म गर्न मन लाग्छ भनेर, कसैले लिन्छ? लिँदैन महाराज। क्यों बैरागीजी? लिँदैन कसैले। तर जुन भिखारीले लिन्छ नि, तपाईहरूमाथि कृपा गर्दैछ उसले। स्वामी विवेकानन्दको वाक्य, कसैले तिमीसँग केही दान लिन्छ भने उमाथि कृत्य कृत्य हुनु, आभार प्रकट गर्नु कि तिमीले मसँग दान लिएर मलाई राम्रो काम गर्ने मौका दियो। आज कामान्धसँग दान लिने कोही भएन, बहुत दुखी भयो, बहुत दुखी भयो। बुढेसकाल लाग्यो, छोराछोरीले माया गर्न छोडे, श्रीमतीले हेर्न छोडिन्। त्यसपछि महाराज एक दिन एउटा ब्राह्मणले भने, अगाडि एउटा वनमा चिन्तामणि विनायक नामको मन्दिर छ, बहुत पुरानो, त्यो मन्दिरलाई जीर्ण शीर्ण भएको छ, उद्धार गर्नु पर्यो। हजुरले आफूले जीवन पर्यन्त कमाएको पुरै पैसा त्यो मन्दिरमा लगाएर त्यो कामान्धले सुन्दर मन्दिरको निर्माण गर्यो महाराज, भव्य मन्दिरको निर्माण गर्यो। त्यहाँ बसेर गणेशजीको भजन गर्न लाग्यो। जीवन छुट्यो, मृत्यु भयो, सिधै नरकमा। धर्मराजले प्रश्न गरे, पहिला पुण्यको फल भोग्छौ या पहिला पापको फल भोग्छौ? एउटा कुरा ध्यान दिनुहोला, बहुत सावधानीपूर्वक। हामीले जस्तो कर्म गर्छौँ नि, त्यो कर्मको फल अवश्यमेव पाउँछौँ। कर्मले भगवानका पितालाई छोड्दैन, हजुरलाई र मलाई त के छोड्थ्यो?
यहाँले सुन्नुभयो होला, श्रवण कुमारका माता पिता पुत्र वियोगमा मरेका थिए दशरथजीले गर्दा, हो कि होइन? छोरो जिउँदै छँदा भगवानका बाउ पनि पुत्र वियोगमा मर्नु पर्यो। श्रवण कुमार त बितिसकेका थिए, रामजी हुनुहुन्थ्यो र पनि भगवानका पिताले पनि कर्मको फललाई स्वीकार गरेर पुत्र वियोगमा तडपिएर शरीर छोड्नुभयो। यो हाम्रो ल हो, कानुन हो महाराज। धर्म भनेको कर्मले कसैलाई छोड्दैन, भगवानका बाउलाई पनि छोड्दैन, हजुरलाई र मलाई त कहाँ छोड्ने। त्यसैले उत्तम कर्म गर्नुपर्छ। यमराजले प्रश्न गरे, तिमीले नराम्रो काम पनि गर्यौ, तिमीले राम्रो काम पनि गर्यौ, अन्तिममा एउटा गणेशजीको मन्दिर बनाएर, सुन्दर मन्दिर बनाएर पुण्य गर्यौ। पहिला पुण्य भोग्ने या पाप भोग्ने? कामान्धले भन्यो, मैले पहिला पुण्य भोग्ने। पुण्य भोग्छौ? ह महाराज, मैले पहिला पुण्य भोग्छु। तिमीले पुण्य भोग्छु भन्यौ र राजा भएर जन्म लियौ र महाराज जन्म लिएपछि तिमीले राम्रो काम गर्दै गयौ, तिम्रो पुण्य बढ्दै गयो। आहा, कस्तो राम्रो छ हाम्रो धर्मको नीति महाराज। ध्यान दिनुहोला, एकपटक बैंकमा 1 करोड रुपियाँ राखेर निकालिरह्यो भने एक दिन सकिन्छ, तर 5-10 लाख राखेर पनि निकाल्दै राख्दै निकाल्दै राख्दै गऱ्यो भने कहिल्यै सकिँदैन। सकिन्छ? सुख भनेको पुण्यको फल हो, दुःख भनेको पापको फल हो। पुण्यको फलले सुख पायौँ, त्यो सुखले फेरि पुण्य गरौँ, फेरि सुख पाउँछौँ, त्यो सुखमा फेरि पुण्य गरौँ, फेरि सुख पाउँछौँ। आहा, दुख में सुमिरन सब करे, सुख में करे न कोई। जो सुख में सुमिरन करे तो दुख काहे को होए। दुःख परे भने हे राम हे राम हे राम भन्यो, सुख पाइयो भने मन्दिर नजाम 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 भन्यो। हँ? सुख पायो भने दुःख पायो भने हे राम हे राम हे राम हे राम, दुःख पायो भने मन्दिर नजाम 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 नजाम।
पार्वती को छाला बिछै भुइँमा, स्वर्ग तरौ भजेर शिव महिमा, स्वर्ग तरौ भजेर शिव महिमा। माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाको छाला बिछाइ भुइँमा, स्वर्ग तरौ भजेर शिव महिमा, स्वर्ग तरौ भजेर शिव महिमा।
लामाहरू ताली सेवा गर्दै।